डिप बोरिङहरूमा लागेको ट्रान्सफर्मरहरू धमाधम चोरी भइराखेको छ। राज्यले कहीँ त्यसमा चोरीको उदाहरण दिन जाँदाखेरि, उजुरी दिन जाँदाखेरि पुलिस भन्छ कसैमाथि तपाईँको शंका छ।
प्रधानमन्त्रीजी सुखा क्षेत्र हेर्न जानुभएको छ, तर उहाँ त पुलको उद्घाटन गर्न जानुभएको छ, नगरपालिका भवनको उद्घाटन गर्न जानुभएको छ। जनतालाई राहत चाहिएको छ, हेलिकप्टर चाहिएको छैन।
विद्युत कटौती गरेर उतातिर मर्का पारेको छ। यसकारणले यस्ता जति ट्रान्सफर्मर चोरी भएको छ ती चोरी भएकाहरू मेरै नगरपालिकाभित्र दर्जनौँभन्दा बढी ट्रान्सफर्मरहरू चोरी भएको छ।
जनतालाई पानी चाहिएछ, खाने पानी चाहिएछ, सिँचाइको पानी चाहिएछ। यो व्यवस्थापकीय कमजोरी हो। हामीलाई प्रकृतिले दिए पनि हामी राजनीतिकले, सरकारले त्यसलाई यस्तो बिगार दिएछ कि त्यसमा त्यो आयोजना मार्फत कति कर्मचारी कति मन्त्रीको घर बन्यो, तर जनताको उठीबास लाग्यो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।